Bang te bang हरिया किटा।
चस्मा लगाएर हिँड्नुहुन्छ नि, के हो पारा त नि?
होलीको दिनमा अलिक हिरो ह्यान्डसम हेर्नु देख्नु पर्छ।
बागी चंद्र।
हम लोग
जैसे होली मनाया उधर विधाननगर तरफ।
घरमा मानिरहेछौँ। यस्तै होली हो हाम्रो, ह्याप्पी होली भनेको यतिकै मानि।
नमस्कार दर्शकवृन्द, मेरो ब्लग भिडियोमा तपाईँहरूलाई स्वागत छ। फिलहाल मैसूर भाङबारीमा म अहिले मेरै गाउँमा छु, जुन ह्याप्पी होली अहिले मनाइराखेको छौँ। जुन अब हेर्न सक्नुहुन्छ कि गाउँको माहौल एकदम धेरै अहिले शान्त छ, पहिला जस्तो अहिले छैन कि जति ह्याप्पी होली गरेर पहिला मनाउँथ्यो धेरै खुसियाली हुन्थ्यो, तर अहिले त्यति छैन। भन्नुपर्छ कि हिजो नै होली मनाएको, तर पनि के भन्छ ग्रह चन्द्रग्रहण हुनुको कारणले हामीहरूले ह्याप्पी होली मनाउन सक्यौँ, क्योंकि राजवंशीले चन्द्रग्रहण भनेर मनाउँछ भनेको किनकि 3 बजेदेखि यता नै होली थियो भन्नुपर्छ कि पूजापाठ हुन्छ, होली हामी चढाउँछौँ अनि होली चढाएर अनि पूजापाठ गर्छौँ भनेर यता हामी दर्शकवृन्दहरूसँग जुन होली मनाइराखेको उहाँहरूसँग पनि कुराकानी गर्छौँ। अब हेरौँ कि कस्तो रिएक्सन हुन्छ उनीहरूको, अब हेर्छौँ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँ कि।
ए भाई,
हेलो सर, होली में आपको कैसा लग रहा है?
हमको अच्छा लगता है अब।
अच्छा लग रहा है आप?
हाँ, अच्छा लग रहा है। और आपके संग में होली मनाएंगे तो अच्छा रहेगा। बांग दे बांग हरा जी की टांग दो।
ए साला इधर सुनना, हिसाब में हमको आपको साला ही बोलना पड़ता है।
हाँ, तो हमारा हम हिसाब में अब हमारा जीजा जी
हाँ इधर सुनना, साला किसको किसको होली लगाया अभी, किसको किसको होली लगाया?
किसी को भी नहीं लगाए हैं जीजा जी,
साला काहे नहीं लगाया?
नहीं लगाए हैं, इसलिए नहीं लगाए हैं क्योंकि एंजॉय नहीं हुआ है, इसलिए नहीं लगाए हैं।
काहे नहीं लगाया? होली का दिन में काहे नहीं लगाया साला? आप तो साला छमिया का तरह कर रहे हैं साला, साला अच्छा से कर रहे हैं साला,
सलाह तो अगर आप साथ दे दीजिएगा तो सलाह हम क्यों नहीं होली लगाएंगे।
साला तो छमिया का तरह डांस कर रहे हैं साला।
सलाह लौट
ए, होली।
नमस्कार छ तपाईँलाई।
नमस्कार नमस्कार।
जुन होली अहिले आदिवासी टोलमा मनाइरहेको छ, कस्तो छ होली?
अहिले होली एकदम रमाइलो छ एकदम।
हामी रिपोर्टर गर्ने साथी मै सवाल सोध्नु छ, नेपालीमा सवाल सोधौँ, जुन यहाँको जुन विशेषताहरू हुन्छ खास जुन हरेक साल मनाउने गर्छ त्यस्तै सवाल सोधिदिनु होला। उहाँ हामी मतलब उहाँको नाम परिचय लियौँ। मेन
सुरुमा म सोध्न चाहन्छु, तपाईँको घरमा चाडपर्व कसो भयो, होली कसो भयो भने त्यही सोध्न चाहन्छु नियमहरू।
के के नियमहरू हुन्छ तपाईँहरूको आदिवासी?
नियमहरू हामीहरूकोमा धेरै हुन्छ। हामीहरूको त पर्व पर्वमा हामीहरूको होलीमा पूजासुजा हुन्छ। हामीहरूको पूजा भइसक्यो, अब 2 दिन भइसक्यो पूजा। अब हामीहरूको लास्ट हो आज होली, त्यही भएर हामी सबजना आज लास्ट भएको सबैजना होली खेले रमाइलो लाग्दैछ।
अनि तपाईँ होलीको दिनमा पनि फेरि चस्मा लगाएर हिँड्नुहुन्छ नि, के हो पारा त नि?
होलीको दिनमा अलिक हिरो ह्यान्डसम हेर्नु देख्नु पर्छ नि अब।
होलीको दिनमा होली मुखमा रङ्गिनु पर्यो यार, तपाईँ त चस्मा लगाएर हिँड्नुहुन्छ यार।
ए तेरिका चस्मा पनि लगाउनु पर्छ नि अहिले।
हो, अहिले गजब देखिरहेको हुनुहुन्छ तपाईँ क्या।
ए तेरिका कहिले कहिले चस्मा पनि लगाउनु पर्छ होलीमा क्या। अनि
ल ल ठिक छ।
किदिन बांग दम हिड़िङ किदिन लांदा लांदा तियम बागीवादी चंदुर का एन बेरा सुरे गोटा निंद गांजा यूये कान महाकाल। जोहार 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 जोहार।
आप लोग कहाँ से हो?
विधाननगर से हैं हम लोग।
जैसे होली मनाया उधर विधाननगर तरफ कैसे होता है, इधर नेपाल में होता है।
हुआ पूरा।
यहाँ पर कहाँ पर आए हो?
हाँ, यहाँ पे नेपाल में आए हैं हम लोग।
नेपाल। कोई अपना रिश्तेदार या कोई?
रिश्तेदार नहीं आए, हम लोग दोस्त दोस्त आए हैं हम लोग, ठीक है। हाँ, दोस्त दोस्त मिल के आए हैं हम लोग, कोई बात नहीं हुआ। भैया का घर है तो हम लोग चला आए हैं।
हाँ, और क्या बोलते होली में, होली के बारे में कुछ बताओ।
हाँ, खेलने के लिए हम लोग आए हैं यहाँ पे, ठीक है दोस्त।
होली के बारे में कुछ,
हाँ, कोई बात नहीं, वो सब हाँ चलेगा।
होली के बारे में कुछ बताओ, या पता है क्या होली कैसे हुआ आज?
होली बहुत बहुत बढ़िया हुआ, ठीक है भाई दोस्त। हाँ, बहुत बढ़िया हुआ, ठीक है। हम लोग अच्छा माने, अच्छा हुआ, ठीक है, हो गया, हो गया।
ठीक है ठीक है ठीक है।
मेचीपारी भाङबारीबाट बोलिरहेको छु। ह्याप्पी होलीको दिनमा म होली मनाइरहेको छु, अरू पनि होली खेलिरहेको छु। अब के भन्नु, सरकारले त छुट दिएकै छैन र पनि भोट हाम्रो आइसकेको छ। त्यही भएर अब इन्जोय भन्ने कुरो यस्तो हो, इन्जोय त पहिला होलीमा पुरै हुन्थ्यो। अब यो भोटको कारणले हाम्रो पनि अब मान्नु पर्यो, प्रहरी सशस्त्रको पनि शासन र प्रहरीको यो पनि अब मान्नै पर्यो। त्यही भएर अब गाउँ घरमा मानिरहेछौँ, यस्तै होली हो हाम्रो, ह्याप्पी होली भनेको यतिकै मानिरहेछौँ। आजको दिनमा होलीको पर्वमा, चाडपर्वमा पनि भोटको कारणले हामीले कम्ती मनाइरहेछौँ र पनि हामीले खुसियालीले छँदैछौँ। त्यही भएर अब के भन्नु, यस्तै हो हाम्रो होली, यस्तै हो हाम्रो भोट। अनि त्यसपछि चाहिँ अब के हुन्छ कसो हुन्छ, अब हाम्रो नेता चुन्यो भने त्यसपछि चाहिँ हाम्रो उन्नति र प्रगति होला। त्यही भएर हामी पनि अनुशासनमै छौँ। त्यही भएर म पनि भन्दैछु, अब जस्तै होस् राम्रै होस्, होली पनि मजाले कटोस्, भोट पनि मजाले कटोस्। त्यही भएर म अब यति नै बोल्न चाहन्छु। अरू मलाई
म तपाईँसँग सवाल सोध्छु कि होली कतिको मनाइराख्नु भयो? जुन अहिले सन्ताल टोल छ अनि हाम्रो राजवंशी पनि सबैजना मिलेर बस्छौँ यहाँ, कि होली कतिको मनाइरहेको, कतिको खुसियाली छ भनेर एउटा सन्देश दिनु दर्शकहरूलाई।
होली, हजुर, होली भन्ने मान्ने चाडपर्व भनेको हाम्रो पुरै रमाइलो हुन्छ। योचोटि चाहिँ अब भोट कारणले अनि यताउति कारणले हामीले कम्ती मनाउनु पनि पाएनौँ, बढी मनाउनु पाएनौँ, र पनि खुसियाली चाहिँ धेरै भइरहेछ मेचीपारी 2 नम्बरमा चाहिँ। अरू जस्तै अरू ठाउँ जस्तै त्यो के भन्छ अब भन्न खोज्दाले हाम्रोलाई त्यति चाप पनि परेको छैन, असर पनि परेको छैन। यो बोर्डर कसैको दबाब छैन हो,
कसैको दबाब छैन, तर खेल्नु दिइराखेको छ, किनकि भोलि हाम्रो होली के भन्छ इलेक्सनमा भोट पनि छ, भोट दिनु पनि जान्छ,
भोट पनि छ। त्यही भएर पनि हाम्रो यहाँ हाम्रो जुन भन्दाखेरि सशस्त्र पनि आउँदैन, प्रहरी पनि आउँदैन, कोही पनि भन्दैन।
रोकाटोका कोही भन्नुहुन्न है।
अब भित्र नेपालमा गयो भने रोकटोक खान्छ भन्छ पनि।
बिहारमा त्यतिको
बिहारमा त त्यति छैन, बोर्डर इलाका भएर पनि अब हाम्रो त्यति अनुसन्धान छैन भन्दाखेरि हामीलाई रोकटोक कोही पनि गर्दैन सक्दैन, त्यही हो। अब सक्दा पनि त बोर्डर छेउमा त अब उनीहरूले पनि सोच्नु पर्थ्यो, यो बोर्डर ठाउँमा आएर पनि उनीहरू यति मनाउँछ, त्यो पनि भन्नु सक्थ्यो। र हामीले मान्ने आएर त्यो पनि म उनीहरूलाई को लागि चाहिँ भन्नु खोजेको होइन, र पनि म भन्छु मैले बोर्डर छेउमा बसेर पनि बोर्डरको पनि हेरदेख हामी नै हो, जनता नै हो, जनता नै गरेको हो। बोर्डरको छेउको पब्लिक जनता जो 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 छ त्यसले नै हेरदेख गर्ने, हेरचेक गर्ने, पिलर कहाँ छ, बोर्डर कहाँ छ, त्यो हामीले नै उयो गर्छौँ। तर हाम्रो लागि रोकटोक केही छैन। हामी त्यही भएर म पनि अहिले रक्सी खाइरहेको छु, मातिरहेको छु, होलीको प्याकेट पनि लिइरहेको छु, म पनि होली लगाइरहेको छु, र पनि रमाइलो गरेर पनि म इमान्दारको साथले म होली मनाइरहेको छु। भित्र नेपालमा पनि म अघि नै घुमेर आएँ, ज्ञान सुखसम्म पुगेर आएँ, त्यस्तो होली सोली चाडपर्व लागेको छ छैन, त्यस्तो पनि लागेकै थिएन। र पनि आफ्नो गाउँठाउँमा आएर पछि हाम्रै चेलीबेटीहरू होली खेल्छ, हामी पनि होली खेलिरहेछौँ, त्यही भएर होली जस्तो लागिरहेछ। मेरो हातमा पनि पकेट छँदैछ अबिरको, त्यो पनि म लगाइरहेको छु, खेलिरहेको छु, सबै ठिकै छ। तर।
दोस्तों हैप्पी होली दोस्तों, आप लोग का उधर होली कैसे हुआ कमेंट करना दोस्तों। हैप्पी होली का हो।
त नमस्कार दर्शकबिन, म तपाईँहरूलाई भिडियो हेराएँ किनकि गाउँमा अलिक भिडियो हेराउनु पनि गाह्रो छ, होलीको माहौल छ। होलीमा धेरै जन दर्शकबिनहरू हुन्छ, जुन केटाहरू युवा केटाहरूले होली खेलिराखेको हुन्छ, उहाँहरू पनि अलिक किनकि होलीको माहौलमा अलिकति आज हेपै हुन्छ भनेर भन्नुपर्छ कि त्यसैले उहाँहरूसँग अलिकति कुराकानी गर्नु सकिँदैन भने अप्ठ्यारो हुन्छ। त्यसैले म उहाँहरूसँग त्यति कुरा गरेन, तर पनि तपाईँहरूले रिएक्सन भिडियो हेरेँ कि कतिको होली मनाइरहेका छौँ। हाम्रो गाउँ पनि ठुलै लगभग 500-600 घर छ भन्नुपर्छ कि ठुलै तिनवटा गाउँ छ, तिनवटा गाउँसम्म मैले डुलिनँ, तर पनि तपाईँलाई हेरेँ। भिडियो पसन्द आयो भने दर्शक पनि लाइक गरिदिनु, मलाई पनि एक चाहन्छु तपाईँहरू केटीको भिडियो हुँदा चाहिँ लाइक गर्नुहुन्थ्यो होला, म केटा परेँ त्यसैले त्यति मन पराउनु हुन्न, किनकि कुरा पनि तपाईँहरू मन पराउनु, त्यसैले तपाईँहरूलाई म भन्न चाहन्छु कि लाइक गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र मलाई सपोर्ट पनि गरिदिनु होला। यति भन्दै बाई।